ल अब
यसले हामी नास्पति खाँदैछौँ। यो नास्पतिको बुट्टा छ यहाँ, तपाईँहरू फलेको देख्न सक्नुहुन्छ। हाम्रो एकजना सर जानुभएको छ टिप्न, यहाँ 5 रुपियाँको एउटा दिन्छु भनेर बा आउनुभएको छ। जुन चाहिँ नास्पति ठुलो यसरी बचाइराख्नु भएको छ उहाँले। हामी नास्पति खाइरहेछौँ अहिले चाहिँ। यसो हिँड्दा हिँड्दै बाटोमा हामी यहाँ ढकालजी हुनुहुन्छ, अनि म आएन भिडियोमा, म पनि खाइरहेको छु भन्ने कुरा गरिराख्नु भएको छ भने उहाँ एकजना स्वास्थ्य चौकीको इन्चार्ज सर हुनुहुन्छ।
मैले खाइरहेको छु है।
खै हेलो राकेशजी, मुख देखाऊ। देख्नुहोस्, उहाँलाई पनि देख्न सक्नुहुन्छ।
शिल्प स्वास्थ्य चौकी
शिल्प स्वास्थ्य चौकीको इन्चार्ज हुनुहुन्छ भने उहाँ एकदमै सिपी सर हुनुहुन्छ। त्यो सेतो टी सर्ट लगाएको मस्त रसिलो नास्पति खाइराख्नु भएको छ। उहाँ चाहिँ गोकुल माध्यमिक विद्यालयको कृषि शाखाको संयोजक हुनुहुन्छ भने हाम्रो एकजना सर उहाँ माथि चढ्नु भएको छ। एकदमै 5 रुपियाँको एउटा दिन्छु भन्नुभएको छ उहाँ बाले, त्यही भएर उहाँ चाहिँ टिप्न जानुभएको छ। अहिले जाउँला, एकजना उहाँ सर हुनुहुन्छ बुटानेर तपाईँ देख्न सक्नुहुन्छ।
राकेश तपाईँ त धेरै टिप्नु भयो क्या 100वटा यार।
अहिले चाहिँ हामी यो नास्पति खाँदै यसको स्वाद लिँदै हामी यहाँ बसिरहेका छौँ। एकदमै रसिलो, एकदमै गुलियो छ, पाकिसकेको छ। एकदमै सिजन अनुसार पाइने फल, एकदम यसमा न्युट्रिसनले भरिपूर्ण हुन्छ, एकदमै राम्रो छ, मिठो छ, रसिलो गुलियो टाइपको छ नास्पति पनि। यत्रो यत्रो दाना छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसो माथि हेर्दा बुट्टामा पनि फलेको देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै राम्रोसँग फलेको छ भने अहिले हामी
राम्रीसँग पनि फैलाएको छ, राम्रोसँग होइन।
एकदमै मजाक गरिराख्नु भएको छ सरहरूले है। भने अहिले यो मजाक सँगसँगै यो भिडियो यहीँ टुङ्ग्याउन चाहे। हस् त धन्यवाद, यो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई एकदमै धन्यवाद र मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, मन परेमा भिडियोलाई लाइक र सेयर अनि कमेन्ट गरिदिनु होला भन्दै म उजेल हुन चाहन्छु। हस् त धन्यवाद, बाई।